योभन्दा अघिल्लो भिडियोमा पनि हामीले यसै सब्जेक्टको एनालाइसिस भिडियो बनाएर राखेका छौँ। यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने हेर्नुहोला र त्यो सबैलाई थाहा भएकै कुरा मैले भनेको छु, त्यो नहेर्दा पनि केही फरक परेन। तर यो फर्मुला चाहिँ अब हेर्नु है त यो च्याप्टरको। अब chapter 4 fundamental of risk and return भन्ने यो जुन च्याप्टर छ, यो च्याप्टरबाट तपाईँलाई एक्जामिनेसन्समा 10 अथवा 15 मार्क्समा कन्फर्म छ है, कन्फर्म छ। 15 मार्क्स नभए नि 10 मार्क्समा चाहिँ लगभग 99.99% तपाईँलाई एक्जामिनेसनमा सोध्छ। र योसँग यो च्याप्टरमा भएका फर्मुलाहरूको बारेमा अब हामीले यस भिडियोमा डिस्कस गर्छौँ र नेक्स्ट भिडियोमा हामीले यसैसँग सम्बन्धित एक दुईवटा क्वेसन्सहरू पनि गरौँला है त। ल, सुरुमा अब यो 2 मार्क्स गोटामा तपाईँलाई यस्तो खालको फर्मुला युज गरेर गर्ने खालको क्वेसन आउन सक्छ। सो यो फर्मुलाहरू अगाडि 2 मार्क्सको लागि यिनीहरू तिनवटा फर्मुला इम्पोर्टेन्ट छन् है त। ल, जस्तो तपाईँलाई एक्जामिनेसनमा सिम्पल रिटर्न अथवा होल्डिङ रिटर्न पिरियड निकाल्न सोध्यो भने त्यस्तो अवस्थामा यो फर्मुला लगाउने, ending price minus beginning price plus dividend divide by beginning price into 100। अब त्यसैलाई यहाँ नोटेसनमा मैले लेखेको छु। यो फर्मुला भयो के गर्ने त, सिम्पल रिटर्न अथवा होल्डिङ रिटर्न निकाल्ने फर्मुला है त, जसलाई हामीले आरले डिनोट गर्छौँ है त। क्यापिटल आर अथवा त्यो डिनोट गर्ने कुरा नै हो, रिटर्नलाई आरले डिनोट गर्छन् भनेर यसरी बुझ्ने। अब यो है ल, डिनोट गर्ने कुरा त्यो क्यापिटल आर लेखे पनि भयो, स्मल are लेखे पनि। ल, अब अर्को रहेको छ dividend yield. Dividend yield भन्ने बित्तिकै अब माथि डिभिडेन्ड तल चाहिँ के गर्ने त, बिगिनिङ प्राइसले भाग गर्ने अनि इन्टु 100 है त। त्यस्तै गरेर क्यापिटल गेन यिल्ड निकाल्न पनि सोध्न सक्छ। त्यस्तो अवस्थामा हाम्रो फर्मुला हुन्छ ending price minus beginning price अनि यो पछाडिको तल बिगिनिङ प्राइस इन्टु 100 गऱ्यो भने तपाईँको के आउँछ त, क्यापिटल गेन यिल्ड आउँछ। यिनीहरू 2 मार्क्सको न्युमेरिकलको लागि यस्तो खालको फर्मुला लगाउने खालको क्वेसन आउन सक्छ। ल, अब हामीले 10 अथवा 15 मार्क्सको लागि इम्पोर्टेन्ट फर्मुलाहरू डिस्कस गर्दैछौँ है त। ल, अब यहाँनिर दुईवटा केस हुन्छ है त। यदि प्रोभाबिलिटी गिभन केस हुन्छ एउटा, तपाईँलाई थाहा नै छ, एउटा प्रोभाबिलिटी not given case हुन्छ। अहिलेसम्मको विगत 2 वर्षदेखि यता तपाईँलाई प्रोभाबिलिटी गिभनवाला केस वाला क्वेसन आइरहेको छ 15 मार्क्समा, नट गिभनवाला आएको छैन होइन। त्यस कारणले गर्दाखेरिमा अब नट गिभनवाला आउन सक्छ योचोटि भनेर त्यसरी प्रिपेरेसन गर्ने भन्नुको मतलब दुइटैलाई प्रिपेरेसन गर्ने कि प्रोभाबिलिटी गिभनवाला मात्रै प्रिपेयर नगर्ने कि दुइटैलाई गर्ने। अब त्यो कुरामा धेरै डिफ्रेन्ट पनि छैन, जस्ट के के डिफ्रेन्ट छ हामीले यहाँनिर फर्मुलाको रूपमा डिस्कस गर्छौँ है त। ल, एक्सपेक्टेड रिटर्न, अघि हामीले रिटर्न भनेर आरले डिनोट गरेका थियौँ नि है, यो डिनोट गर्ने कुरा हो, कसैले आरजे के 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 भनेर त्यो डिनोट गर्ने कुरा हो। जस्ट तपाईँले सिम्पल नोटेसन लगाउने कि होइन, तपाईँले अब त्यसैमा बानी पर्नु भएको छ भने जस्तो चाहिँ नोटेसनमा बानी पर्नु भएको छ त्यस्तै गर्ने, मैले यही गर्नुपर्छ भनेर भनेको छैन है। ल, अब एक्सपेक्टेड रिटर्न निकाल्नको लागि के हुन्छ त, यो एक्सपेक्टेड रिटर्नको नोटेसन अथवा यसलाई केले डिनोट गरिन्छ त भन्दाखेरिमा आर बारले डिनोट गरिन्छ है। एक्सपेक्टेड रिटर्न, रिटर्न भनेको आर, एक्सपेक्टेड भनेको आर बार भनेर यसरी बुझ्छौँ हामीले। यो निकाल्न आउँछ, एक्सपेक्टेड रिटर्न निकाल भनेर आउँछ। अब त्यस्तो अवस्थामा के गर्ने त, यदि प्रोभाबिलिटी गिभन केस छ त्यो हामीलाई थाहा हुन्छ कि क्वेसनमा प्रोभाबिलिटी छ भने प्रोभाबिलिटी गिभन भयो, प्रोभाबिलिटी दिएको छैन भने प्रोभाबिलिटी not गिभनवाला केस रहेछ भनेर हामीले त्यसरी बुझ्छौँ। ल, एक्सपेक्टेड रिटर्न निकाल्नको लागि समेसन are into P भइहाल्यो, यी एक्सपेक्टेड रिटर्न निकाल्ने भइहाल्यो। यति गरेको 2 मार्क्स आउँछ तपाईँलाई त्यो क्वेसनमा कि। अब यी जस्तो इक्जाम्पलको लागि आरपी यसरी प्रोभाबिलिटी दिएको हुन्छ अनि एक्सपेक्टेड रिटर्न निकाल्नको लागि आर र पी मल्टिप्लाई गरेर यी समेसन are into P हुन्छ। यी अब यो यहाँ मल्टिप्लाई गर्दा जे जे आउँछ त्यसलाई यहाँ राख्ने हो होइन, यो क्वेसनमा तपाईँलाई थाहा पनि होला होइन। ल, यो प्रोभाबिलिटी के भयो त, गिभनवाला केस भयो यो। अब प्रोभाबिलिटी नदिएको केस कस्तो हुन्छ त, यी इयर र रिटर्न मात्रै दिएको हुन्छ होइन। इयरमालाई अब हामीले काउन्ट गर्नु पऱ्यो क्या, त्यहाँनिर इयरलाई जतिवटा इयर दिएको छ त्यसलाई एन मान्ने। यी यहाँ मैले इक्जाम्पलको लागि एन बराबर 2 राखेँ, यो रिटर्न कति भयो त, यो 12 र 8 जो त 20 भयो। र यसको फर्मुला के रहेछ, summation R in R divide by N. यहाँ हामीले के गर्यौँ, प्रोभाबिलिटी छ, प्रोभाबिलिटीले मल्टिप्लाई गऱ्यौँ। यहाँनिर हाम्रो प्रोभाबिलिटी छैन, केले गऱ्यौँ त, पिरियडले डिभाइड गऱ्यौँ, भन्नुको मतलब नम्बरले डिभाइड गऱ्यौँ होइन। के निकाल्नको लागि त, एक्सपेक्टेड रिटर्न निकाल्नको लागि। त्यस्तो खासै डिफ्रेन्स छैन है फर्मुलामा। ल, यति कुरा कम्पेयर गरेर हेर्ने मजाले, इक्जामिनेसन्समा 10 अथवा 15 मार्क्समा आउँछ, मजाले आउँछ। ल, अब हामीले रिस्कको बारेमा अलिकति बुझौँ। Risk is measure by following tools. अब रिस्कलाई मेजर गर्ने जम्मा जम्मी 4-5वटा टुल्सहरू छन्, हो तिनीहरूको पनि अब फर्मुला हेरौँ, एउटा गिभन केसको एउटा not given केसको है त। ल, अब यहाँ स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गर्न आइहाल्छ इक्जामिनेसन्समा, हो त्यसलाई चाहिँ सिग्माले डिनोट गरिन्छ। प्रोभाबिलिटी गिभन छ भने त्यस्तो अवस्थामा हामीले के गर्ने त, स्ट्यान्डर्ड डेभिएसन भनेपछि रुटभित्र हुन्छ नि त होइन, रुटभित्र यो परैसम्म है, समेसन are minus are बार को स्क्वायर इन्टु पी, Summation R minus R bar into P। यदि प्रोभाबिलिटी गिभन छ भने स्ट्यान्डर्ड डिभिएसन निकाल्न, प्रोभाबिलिटी गिभन छ भने स्ट्यान्डर्ड डिभिएसन यसरी निकाल्ने, रुटभित्र समेसन are minus are बारको square into P गर्ने प्रोभाबिलिटी गिभन छ भने। प्रोभाबिलिटी यदि छैन भने त्यस्तो अवस्थामा यो कुरा यति राख्ने, यतिको यो जस्ताको तस्तै भइहाल्यो, यी समेसन are minus are बारको स्क्वायर यो यति जस्ताको तस्तै भयो नि। हो, यो पीको ठाउँमा, अब पीको ठाउँमा डिभाइड गर्नुपर्ने हुन्छ नि। अघि हामीले यहाँ डिभाइड गरेका छौँ माथि रिटर्न निकाल्दाखेरिमा पनि। अब स्ट्यान्डर्ड डिभिएसन निकाल्दाखेरिमा टक्क डिभाइड एन माइनस वान गर्ने। कस्तो अवस्थामा? यी प्रोभाबिलिटी not given केसमा है त। ल, हो, यो फर्मुलाहरू, दुइटै फर्मुलाहरू याद गर्ने। ल, यो नोट त तपाईँलाई थाहा छ नि त, यो भेरिएन्स भनेको सिग्माको स्क्वायर हो होइन, त्यो कुरा छ। अब अर्को टुल रहेको छ रिस्क मेजर गर्ने, कोफिसियन्ट्स अफ भेरिएन्स होइन, सिभी छ। यो पहिल्यै त्यो फर्स्ट इयरमा त्यो स्ट्याटिक्समा पढाए जस्तै जस्तै पनि छ क्या, अलिअलि थोरै नोटेसन चेन्ज हो। अब यो सिभी निकाल्दाखेरिमा सिग्मा बाई के हुन्छ त? आर बार हुन्छ, आर बार हुन्छ, रिटर्न are बार, किनभने आर बार त यहाँ हामीले निकालिसकेका छौँ नि, ए हो, यो आर बार अगाडि निकालिसकेका हुन्छौँ, टक्क त्यहाँनिर ल्याएर राखिदिने भ्यालु। ल, सिभी इक्वल्स टु के हुन्छ त? यो इक्वल्स टु यहाँ माथि होइन, यो अलिकति बराबर तल गर्नुपर्छ, यो माथि गर्ने होइन, सिग्मा बाई are बार हो, यो आर बार रिटर्न हो नि त, यो आर बार। अब यो के आयो त? कोफिसियन्ट्स अफ भेरिएन्स आयो। ल, दुइटै केसमा note, less CV means less risky than the investment भनेर यो चाहिँ तपाईँलाई यदि थियोरिटिकल्ली सोध्यो भने त्यो कुरा बुझ्ने, नोट कुरा बुझ्ने। ल, अब अर्को रहेको छ कोफिसियन्ट्स अफ भेरिएन्स, कोभेरिएन्स। कोभेरिएन्स निकाल्नको लागि it measure risk of two investment together। Covariance भनेपछि दुईवटा कुराहरूलाई चाहिँ एकै ठाउँमा हामीले मेजर गर्छौँ भन्ने कुरा बुझ्ने कोभेरिएन्स होइन। ल, अब कोभेरिएन्स निकाल्नको लागि फर्मुला हेरौँ। यहाँ दुईवटा केसको फर्मुला छ है यहाँनिर। त्यो कोफिसियन्ट्स अफ भेरिएन्स सिभी निकाल्नको लागि चाहिँ यही फर्मुला भइहाल्यो दुइटैको केसमा। अब सिभी निकाल्नको लागि यो भइहाल्यो। अब कोभेरिएन्स निकाल्नको लागि चाहिँ फरक छ है त। ल, अब कोभेरिएन्स निकाल्नको लागि covariance AB, COV AB equals to summation RA minus R bar A। Covariance हो नि त, दुईवटा इन्भेस्टमेन्ट को रिस्कलाई हामीले सँगै मेजर गर्दैछौँ। कोभेरिएन्स भन्ने बित्तिकै दुईवटा कुरा हुन्छ एबी। अब त्यहाँ तपाईँलाई चाहिँ त्यो अनुसार चेन्ज गर्ने, जस्तो क्वेसनमा चाहिँ अब के केले डिनोट गरेको छ होइन, त्यही अनुसार यहाँ यो डिनोट गर्ने कुरा त्यसलाई चेन्ज गर्न मिल्यो। यो फर्मुला चाहिँ यो नै हो भनेर बुझ्ने। ल, covariance A and B, COV AB equals to sigma, sorry, summation RA minus R bar A, RB minus R bar B into P। Probability given छ भने यस्तो गर्ने, अथवा अर भनेको चाहिँ प्रोभाबिलिटी गिभन छैन भन्ने केस हो है त्यो। ल, प्रोभाबिलिटी छैन भने त्यस्तो अवस्थामा के गर्ने? Summation RA minus R bar A, RB minus R bar B, यो त सेम टु सेम भइहाल्यो नि। हो, यो प्रोभाबिलिटीको ठाउँमा चाहिँ अब डिभाइड गर्नु पऱ्यो एन माइनस वान, यदि के छैन भने, प्रोभाबिलिटी छैन भने। यो हेर्ने मजाले बुझिन्छ। अर्को मेजरमेन्ट गर्ने, रिस्क मेजर गर्ने अर्को टुल रहेको छ कोरिलेसन हो। यो पनि निकाल्न आउँछ हामीलाई। Correlation of A and B, यो आरलाई अलिकति यसो बङ्गाइदिने माथि, कोरिलेसन भइहाल्यो। कोरिलेसनलाई यो आर यस्तो टाइपकोले डिनोट गरिन्छ। कोरिलेसन एबी निकाल्नको लागि सिओबी एबी, कोभेरिएन्स एबी माथि आइसकेको हुन्छ, अनि divide by sigma A into sigma बीले भाग गरेपछि हाम्रो के आउँछ त? कोरिलेसन आउँछ होइन। अनि पोर्टफोलियो निकाल्न पनि सोध्छ, यी पोर्टफोलियो निकाल्न पनि सोध्छ सँगै। ल, 15 मार्क्समा सोध्यो भने त कहाँ थोरै दिन्छ र, अलिकति लामै हुनु पऱ्यो नि त, जम्बोजित फर्म एकदमै होइन, अलिकति अलिकति बढाएरै दिनु पऱ्यो नि त 15 मार्क्सको लागि त यी सबै कुराहरू आउँछ नि 15 मार्क्समा आयो भने। If you make investment in two or more than two asset is call portfolio investment होइन। हामीले इन्भेस्टमेन्ट गर्दाखेरिमा दुई या दुईभन्दा बढी एसेट्सहरूमा हामीले के गर्यौँ, लगानी गऱ्यौँ भने त्यसलाई हामी इन्भेस्टमेन्ट भनेर भन्छौँ। जस्तो इक्जाम्पलको लागि मसँग 1 लाख रुपियाँ छ भने मैले इन्भेस्टमेन्ट गर्छु स्टक एमा 40,000 र स्टक बीमा कति त 60,000। भन्नुको मतलब एउटा इन्भेस्टमेन्टलाई चाहिँ हामीले के गर्यौँ त, दुई या दुईभन्दा बढी एसेट्सहरूमा के गर्यौँ त भन्दाखेरिमा हामीले के गर्यौँ, इन्भेस्ट गऱ्यौँ अथवा त्यसलाई डिभाइड गऱ्यौँ भनेर त्यसरी बुझौँ, त्यसलाई हामी पोर्टफोलियो भनेर भन्छौँ है। ल, यो इक्जाम्पलमा हामीले यहाँ देखाएको कुरा बुझिन्छ। ल, यस्तो अवस्थामा अब हामीले वेट निकाल्नु पर्ने हुन्छ होइन। वेट अफ ए र वेट अफ बी निकाल्नको लागि एमा हामीले कति स्टक एमा कति लगानी गरेका छौँ, 40,000 डिभाइड बाई टोटल इन्भेस्टमेन्ट। अनि बीमा कति लगानी गरेका छौँ, 60,000 डिभाइड बाई टोटल इन्भेस्टमेन्ट गरेर हामीले वेट अफ ए र वेट बी यसरी क्यालकुलेसन गर्न सक्छौँ है त। ल, अब त्यस्तै गरेर अर्को पनि सोधिदिन्छ यी एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो निकाल्न हो। यसलाई के गरिन्छ, आर भनेको रिटर्न, एक्सपेक्टेड भनेको आर बार, पोर्टफोलियो भनेको पी हो, यसरी डिनोट गर्ने है। यसरी डिनोट गरिन्छ एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियोलाई। ल, यो फर्मुला के हुन्छ? WA into return of A plus WB into return of B, होइन? यो चाहिँ पर्सेन्टमा आउँछ। ल, जहाँ डब्लुए भनेको के छ, डब्लुबी भनेको return of A, return of B भनेको के हो, त्यो कुरा यहाँ यसरी इयरमा लेखियो, होइन? ल, अब यो पोर्टफोलियो रिस्क निकाल्न आउँछ। यो जम्बुजित फर्मुला टक्क यो याद गरिहाल्ने, तिन पार्टमा डिभाइड गरेर यसलाई याद गरिहाल्ने। अब पोर्टफोलियो भनेको रिस्क भने पोर्टफोलियो अन रिस्कलाई चाहिँ हामीले सिग्मा पीले डिनोट गर्छौँ, होइन? पोर्टफोलियो रिस्कलाई सिग्मा पीले डिनोट गर्छौँ, इक्वल्स टु यो जम्बोजित फर्मुला यहाँभित्र 2, 4, 5, 6, 7, 8, 9, 10वटा कुराहरू यहाँभित्र राख्नुपर्छ भन्ने कुरा बुझ्ने। यसलाई तिनवटा पार्टबाट याद गर्ने कि जस्तो वेट अफ एको स्क्वायर इन्टु सिग्मा एको स्क्वायर प्लस वेट अफ बीको स्क्वायर इन्टु सिग्मा बीको स्क्वायर, दुईवटा पार्ट भयो। यो सबै कुरा अगाडि निक्लिसकेको हुन्छ। प्लस प्लस पछि टू है, यहाँनिर प्लस टू, अनि कोरिलेसन एबी, कोरिलेसन एबी पनि निक्लिया हुन्छ अगाडि, correlation AB into sigma A, यो स्क्वायर छ अगाडि, यता पछाडि पछाडि स्क्वायर हुन्न, अगाडि स्क्वायर हुन्छ, पछाडि स्क्वायर हुन्न भन्ने बुझ्ने। सिग्मा ए, त्यस्तै गरेर सिग्मा बी, त्यस्तै गरेर weight of A, weight of A, weight of B। यसरी चाहिँ हामीले पोर्टफोलियो रिस्कको फर्मुला याद गर्ने है, याद गरिहाल्ने, आइहाल्छ इक्जामिनेसनमा, यो पनि पर्सेन्टमा आउँछ। ल, नोटमा यो कुरा हेर्ने, रिटर्नलाई डेसिमलमा दिए पनि पर्सेन्टमा राख्ने, प्रोभाबिलिटी एन्ड वेटलाई जहिले पनि डेसिमलमा राख्ने भन्ने कुरा यो जान्ने है। ल, यसलाई धेरै कुरा बुझ्नु परेन, मैले यसलाई ग्राफिकल्ली थोरै देखाइदिन्छु। It is graphically presentation, sorry, it is graphically representation of CAPM भनेको capital asset pricing model. It show the relationship between the systematic risk and investor required rate of return। यसले यो कुरा देखाउँछ भन्ने कुरा छ। यो यसकोबाट त्यति आइरहेको पाइन्न, त्यही पनि यसलाई ग्राफिकली प्रेजेन्टेसन हेरौँ। एउटा फर्मुला छ, त्यो कुरा आइरहेको हुन्छ 2 मार्क्समा फेरि है। ल, यसको ग्राफिकली प्रेजेन्टेसन यस्तो भयो। अनि तपाईँहरूलाई यो कुरा, यो फर्मुलाहरू पनि याद गर्न जरुरी छ। ल, त्यस्तै गरेर बेटा अफ स्टक निकाल्नु पऱ्यो भने त्यस्तो अवस्थामा बेटा अफ स्टक निकाल्नको लागि covariance A divide by sigma एमको square गरिन्छ है। त्यस्तै गरेर अब यो इम्पोर्टेन्ट छ, यो आइरहेको हुन्छ। यो required rate of return on stock निकाल्न सोध्यो भने त्यस्तो अवस्थामा RF plus R bar M minus RF into beta A गरेर हामीले गर्नुपर्छ है। जहाँ आरएफ भनेको के हो त? आरएफ भनेको, यो आरएफ भनेको रिस्क फ्री रेट हो भने आर बार एम भनेको, यो आर बार एम भनेको के हो त? Expected or average market return हो। त्यस्तै गरेर यो दुइटैलाई एकैचोटि भन्यो भने आर बार एम माइनस आरएफलाई एकैचोटि भन्दाखेरिमा मार्केट रिस्क प्रिमियम हो र बिटा ए बिए भनेको चाहिँ बेटा अफ स्टक हो। यसरी हामीले यो कुराहरूलाई, यो नोटेसनहरूलाई यो भनिन्छ भन्ने कुरा भयो है। ल, यो च्याप्टरबाट एक्जामिनेसन्सबाट एउटा एक्जामिनेसनमा एउटा क्वेसन आउँछ होइन। यो फर्मुलाहरू भयो, मिनिमम जान्नुपर्ने फर्मुलाहरू यिनी हुन् यो च्याप्टरमा। यो च्याप्टर एकदमै महत्त्वपूर्ण र एकदमै सजिलो च्याप्टर पनि छ। सो यो कुराहरू तपाईँले बुझ्नुभयो होला होइन। सरसर्ती मैले फर्मुलाहरू थोरातिर डिस्कस गरिदिएँ होइन। यिनै यिनै फर्मुलाहरू नि यो च्याप्टरको मेन कुराहरू। मजाले फर्मुलाहरू याद गर्ने, एक दुईवटा क्वेसन जान्ने पछि यो च्याप्टरबाट हिसाब बन्छ है त। ल ल ल, thank you.